चुनावी सरकारले आफ्नो कार्यकालमा 5 महिना मात्रै कार्यान्वयन गर्न पाउने नयाँ बजेटलाई निजी क्षेत्रले असाध्यै उत्साहप्रद भनेको छ। प्रजातन्त्र पुनर्स्थापना लगत्तै 2049 मा आएको आर्थिक उदारीकरणको बजेट पछिकै उत्कृष्ट भनेर उद्योगी व्यवसायीले बजेटको प्रशंसा गरिरहेका छन्। अर्बपति व्यापारीहरूको यो उत्साहको परिणाम राज्यको स्रोतमाथि सीमित वर्गको थप पकड स्थापित हुन्छ कि साँच्चै आम नेपालीको जीवनस्तर बदल्ने गरी बजेटले समतामूलक विकासको जग हाल्छ भन्ने हेर्न बाँकी छ।
बजेटले सरकारको ढुकुटी भर्ने भन्दा पैसा बाँड्ने योजनालाई बढी महत्त्व दिएको छ। वृद्ध भत्ता दिन घटाइएको उमेर र कर्मचारीको बढेको तलबमा धेरैको ध्यान केन्द्रित भए पनि त्योभन्दा धेरै ठूलो लाभ व्यापारी व्यवसायीलाई दिने प्रबन्ध बजेटमा गरिएको छ। सरकारी जग्गा 50 वर्षसम्म लिजमा दिने र हदबन्दीभन्दा ज्यादा राख्ने व्यवसायीले कम्पनी टाट पल्टिने अवस्था आए जग्गा बेचेर ऋण तिर्न पाइने व्यवस्था बजेटमा गरिएको छ। यो बुँदामा व्यापारीहरूले खासै टिप्पणी गरेका छैनन्। देशका 2/3 किसानले खेती गर्ने जग्गा राख्दा लगाइएको हदबन्दी अर्बपति व्यापारीहरूका लागि भने नलाग्ने व्यवस्था गरिएको छ। कृषि फर्म वा कम्पनीहरूको नाममा हदबन्दीभन्दा बढी जग्गा किन्न पाइने सुविधा धनीहरूलाई दिएको छ। सरकारी जग्गा तिनैलाई उत्पादनमा लगाउन दिने भनिएको छ। यसको कारण चाहिँ खस्किँदै गएको कृषि उत्पादनको आँकडा हो। मुलुकको कृषि उत्पादन बढाएर आयातलाई 30% घटाउने गुलियो तर्क अघि सारेर पुँजीपतिलाई जग्गा थुपार्ने मेसोसँगै निर्यातमा अनुदानका नाममा व्यापारीलाई राज्यकोषको पैसा बाँड्ने थुप्रै योजना बजेटमा छन्। यही कारण अर्बपति व्यापारी तथा सांसद विनोद चौधरीले अनेकौं उपमा दिएर बजेटको खुब प्रशंसा गरेका छन्।
कि योपालि अर्थमन्त्रीज्यूले खास गरिकन निजी क्षेत्रलाई एउटा यो डेभलपमेन्टको इन्जिनको रूपमा प्रष्टसँग स्वीकार्नु, मेक इन नेपाल जस्ता दूरगामी सोच बोकेको 10 वर्षको एउटा स्पष्ट औद्योगिक विकासको ढाँचा बोकेको एउटा रोड म्यापलाई अँगाल्नु, मलाई लाग्छ कि यो सुधारतर्फको पहिलो महत्त्वपूर्ण चरण हो।
व्यवसायीहरूले अघि सारेका सबैजसो माग सम्बोधन गरेको यो बजेटको प्रभावकारी कार्यान्वयन हुने हो भने राष्ट्रिय अर्थतन्त्रलाई सुधारको नयाँ चरणमा लान सक्षम हुने कतिपयको बुझाइ छ। साना उद्यमी व्यवसायीका समस्या सल्टाउने, ग्रामीण किसानको हातमा सहज वित्तीय पहुँच पुर्याउने र आयात व्यापार मात्रै गरिरहेका व्यापारीलाई उत्पादनमूलक उद्योगमा लगानी गर्न प्रेरित गर्ने खालका थुप्रै योजना बजेटले अघि सारेको छ।
हामीले नीतिगत रूपमा आयात प्रतिस्थापन र निर्यात प्रवर्धन कुरा गरेका थियौँ, त्यो आएको छ। त्यसै गरी स्वचालित रूपमा वैदेशिक लगानीलाई अनुमति दिनुपर्छ भन्ने विषय थियो, त्यो आएको छ। त्यसै गरी वैदेशिक लगानीको सीमालाई चाहिँ घटाउनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ, त्यो आएको छ। त्यसै गरी स्टार्टअपहरूलाई चाहिँ सहुलियत दिने कुरा गत वर्ष नै हाम्रो सुझाव अनुसार आएको थियो, अब कार्यान्वयन होला। त्यो सँगसँगै महत्त्वपूर्ण विषय भनेको हामीले परियोजना धितोमा कर्जा दिनुपर्छ, घर जग्गा धितो राख्नु हुँदैन साना उद्यमीलाई भनेको थियौँ। त्यसको कार्यविधि नै बनाएर हामीले राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयलाई बुझाइसकेका छौँ। त्यो विषय यो बजेटमा समावेश भएको छ।
संविधानले सरकार, निजी क्षेत्र र सहकारीको 3 खम्बे अर्थनीति भने पनि अहिलेको बजेटले निजी क्षेत्रलाई सबैभन्दा ठूलो हैसियत पस्केको छ। यो नराम्रो होइन। निजी क्षेत्रको विकासबाटै अर्थतन्त्र सुदृढ हुने हो, तर सरकारले सबै नागरिकलाई समान प्रतिस्पर्धा गर्ने मैदान चाहिँ तयार पारिदिनुपर्छ। सँगसँगै सबैलाई समान नियमन गर्ने प्रणाली पनि चाहिन्छ। त्यसो नगरिए राज्यले सबै नागरिकबाट उठाएको कर र तिनकै थाप्लोमा पर्ने गरी लिएको ऋणको प्रतिफल सीमित गनेचुनेका व्यापारी र नेताले मात्रै पाउनेछन्। अहिले अर्बपति भनिएका व्यापारी र आम नागरिकहरूको जीवनस्तर 10 वर्ष अघि कस्तो थियो र अहिले कस्तो छ भनेर सरसर्ती हेर्ने हो भने राज्यबाट लाभ पाउनेहरूको तस्बिर प्रष्ट हुन्छ। यस्तो आय असमानता बढाउने दिशामा अघि बढ्नु सामाजिक न्याय र हाम्रै संविधानको पनि प्रतिकूल हुन्छ। क्यामेरामा योगेश लामाका साथ विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ।